आदरणीय दर्शकवृन्द नमस्कार। राज्य टेलिभिजनबाट उत्पादन एवं प्रसारण हुने कार्यक्रम समय संवादमा यहाँहरूलाई स्वागत छ। म हरिश ढकाल। कार्यक्रम समय संवादमा हामीले समाजमा रहेर समाजका विभिन्न क्षेत्रमा क्रियाशील रहेर विभिन्न किसिमले योगदान पुर्याउनुभएका व्यक्तित्वहरूसँग कुराकानी गर्दैछौँ। यसै सन्दर्भमा आज हामीले कुराकानी गर्न गइरहेका छौँ लुम्बिनी प्रदेशका प्रदेशसभा सदस्य तथा यस क्षेत्रका उद्योगी व्यवसायी र सामाजिक व्यक्तित्व चिन्तामणि पाण्डेज्यूसँग। उहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद छ यहाँले यो टेलिभिजनमा चाहिँ मलाई जनता समक्ष आफ्ना कुराहरू राख्ने अवसर दिनुभएकोमा तपाईँलाई चाहिँ धन्यवाद छ।
यहाँको यो सामाजिक राजनीतिक जीवनको सुरुवात कसरी गर्नुभयो, कहाँबाट गर्नुभयो र यहाँसम्म आइपुग्दाखेरिको यहाँको अनुभव छोटकरीमा हामीलाई जानकारी गराइदिनुहोस् न।
सर्वप्रथम त अब म सानै छँदाखेरि नेकपा मालेको सिद्धान्त, विचार, व्यवहार देख्दाखेरि त्यसबाट प्रभावित भएर म नेकपा मालेमा 2036 सालदेखि संलग्न भएँ र त्यति बेला गाउँमा चाहिँ पञ्चायती व्यवस्थाले अलिकति युवाहरूलाई दमन गर्ने, न्यायका कुरा गर्दाखेरि विपक्ष यिनीहरू चाहिँ पञ्चायत विरोधी हुन् भन्ने स्वाभाविक ढङ्गले चाहिँ के अरे तर्काउन खोज्ने त्यस्तो स्थितिमा यो नेकपा माले जो राम्रो रहेछ भनेर त्यतापट्टि लागियो। अब सिद्धान्त बुझेर भन्दा पनि नेताहरूको व्यवहारबाट प्रभावित भएर त्यति बेला हामी नेकपा मालेमा लाग्यौँ र अहिलेसम्म बिचमा धेरै
उतार चढाव हुँदै
उतार चढावहरू भए। अब 2046 साल, 51 साल बिच विभिन्न चाहिँ के वन मुद्दाहरू लगाइए चाहिँ के त्यसपछि झन् झन् सक्रिय भएर पार्टीमा लाग्न बाध्य भइयो र अब पार्टीमा सधैँ चाहिँ के अरे इमान्दारीका साथ पार्टीप्रति वफादार भएर रहँदाखेरि पार्टीले चाहिँ अब मूल्याङ्कन गरेर मलाई लुम्बिनी प्रदेशको गुल्मी क्षेत्र नम्बर 1 बाट टिकट पनि दियो। म द्वन्द्व पीडित पनि थिएँ त्यति बेला। 60 सालमा मेरो माओवादीले घर लुट्ने काम पनि गरे र जनताको सहानुभूतिले मैले त्यहाँ निर्वाचन पनि जितेँ यो 2079को निर्वाचनमा।
अहिले प्रदेश सभा सदस्य हुनुहुन्छ।
अहिले म प्रदेश सभाको सदस्य छु।
प्रदेश सभामा यहाँको भूमिका कसरी निर्वाह गरिरहनु भएको छ?
प्रदेश सभामा त खास गरेर अब मैले जनताका समस्याहरू समाधान गर्ने प्रतिबद्धता जाहेर गरेँ हिजो निर्वाचनका बेलामा। अब गुल्मी जिल्लाको क्षेत्र नम्बर 1 सबैभन्दा पिछडिएको, विकास निर्माणबाट अलिकति अछुतो रहेको त्यो क्षेत्र भएको हुनाले त्यो क्षेत्रमा मैले केही काम गर्नुपर्छ भन्ने उद्देश्यले रुद्रबेनीदेखि ठुलो लुम्पेक पूर्तिघाट, पूर्तिघाटदेखि चाहिँ गुवागा शान्तिपुर, ज्वाङ जुनिया भार्से यी सडकहरूलाई पिच गराउनका निम्ति मैले पहल गरेँ र अहिले बजेट चाहिँ राम्रै बजेट परेको छ। ती सडकहरूलाई बहुवर्षीय सडकमा लाने गरिकन काम अगाडि बढेको छ। र खानेपानीको सवालमा गुल्मी जिल्लाको क्षेत्र नम्बर 1 मा धेरै खानेपानीका योजनाहरू सम्पन्न भइसकेका छन् र छुटेका योजनाहरू सम्पन्न गर्नका निम्ति यो सालको बजेटले सम्बोधन गरेको छ। जहाँसम्म मलाई लाग्छ म त्यहाँको प्रदेश सभाको सदस्य भइसकेपछि विगतमा भन्दा केही बजेट बढी बजेट पारेको छु र त्यहाँका जनताहरूलाई मैले सन्तुष्ट बनाएको छु भन्ने कुरामा म विश्वस्त छु। खास गरेर चन्द्रकोट शान्तिपुरदेखि चाहिँ चन्द्रकोट जाने बाटो पिच भइसकेको थियो र यतातिर चाहिँ अहिले आँपचौर हुँदै शान्तिपुर, शान्तिपुरबाट चोरकाटे रिङ रोडको निम्ति पनि ठुलो बजेट परेको छ, टेन्डर भइसकेको छ, त्यतापट्टिको बाटोको काम पनि भइराखेको छ। र गुल्मी जिल्लामा सबैभन्दा पिछडिएको क्षेत्र मेरो पालामा मैले यो क्षेत्रमा केही गरेर देखाउने प्रयत्नका साथ म लागि परेको छु। खास गरेर कृषिको क्षेत्रमा पनि अब जनताहरूलाई चाहिँ कृषिमा अलिकति अगाडि बढाएर ती बाँझा रहेका जमिनहरूलाई जोताउने र त्यहाँको उत्पादनलाई बुटोलको बजारमा ल्याएर बुटवलमा बिक्री गर्ने उद्देश्यले गाउँपालिकाहरूले पनि यसमा बेसगरी जोड दिनुभएको छ र मान्छेहरू आय आर्जनमा पहिल्यैभन्दा अलिकति आय आर्जनमा प्रतिबद्ध छन् र आय आर्जनका निम्ति तरकारी, फलफुल उत्पादनमा वृद्धि गरेका छन् र म सन्तुष्ट पनि छु।
तपाईँ त विगतमा गाउँमै बसेर समाज सेवाको काम गर्नुभयो, राजनीतिक काम गर्नुभयो, राजनीतिक गतिविधिमा सक्रिय हुनुभयो विभिन्न किसिमले। त्यसपछि निर्वाचन ताका प्रदेश सभा सदस्यको उम्मेदवार हुँदा जनता समक्ष जानुभयो, जनताका चाहिँ भावनाहरू बुझ्नुभयो। एउटा कुरा बताइदिनुहोस्, जनताका इच्छा, आकाङ्क्षा, चाहना, भावना, जनताको अपेक्षा के हुँदो रहेछ नेताप्रति, जनप्रतिनिधिप्रति के हुँदो रहेछ, के बुझ्नुभयो?
अब जनताको इच्छा त के हो भन्दाखेरि खास गरेर अब छिटो परिवर्तनको निम्ति जनताले आश गरिराखेका छन्। बहुदलीय व्यवस्था आइसकेपछि मुलुकमा धेरै विकास निर्माणका कामहरू हुन्छन् भनेर इच्छा आकाङ्क्षाहरू जनताका थिए, तर जनताले सोचे अनुसार, हामीले सोचे अनुसार काम हुन सकेन। तर पनि यो बिचमा धेरै बाटाघाटाहरू बनेका छन्, खानेपानीका योजनाहरू सम्पन्न भएका छन् र जनताहरूले चाहिँ युवाहरूलाई चाहिँ नेपालमै रहने गरिकन उद्योग धन्दा चाहिँ के अरे राज्यले यहीँ सुरुवात गरोस् र विदेशमा जाने युवाहरूलाई यहीँ रोजगार देओस् भन्ने जनताहरूको चाहना छ। त्यो चाहना चाहिँ सरकारले पुरा गर्न सकेको छैन। त्यो चाहना पुरा नभएसम्म, जनताका इच्छा आकाङ्क्षा पुरा नभएसम्म हामीले काम गरेको सार्थकता हुन्न। जनताहरू अलिकति निराश पनि छन्। जुन उद्देश्यले यो व्यवस्था परिवर्तन भयो, त्यो परिवर्तन भए बमोजिम राज्यले काम गर्न सकेन। हामी त्यसमा जनताप्रति क्षमा माग्न पर्ने अवस्था छ। त्यसलाई परिपूर्ति गर्नका निम्ति अब राज्यले एउटा सोच, एउटा योजना बनाउनै पर्ने हुन्छ र खास गरेर नेपालमा चाहिँ यो सरकार छिटो छिटो परिवर्तन हुने र कसैले राम्रो काम गर्न आँटो भने पनि त्यो काम सम्पन्न गर्न नपाउँदै सरकार परिवर्तन हुने हुनाले पनि यहाँ सही ढङ्गले काम हुन सकेन र स्थिर सरकारको आवश्यकता रह्यो र त्यही स्थिर सरकार बनाउनका निम्ति विगतका इतिहासलाई मनन गरेर अहिले नेपालका दुईटा ठुला दल नेकपा एमाले र नेपाली काङ्ग्रेसले बुद्धिमत्तापूर्ण तरिकाले एउटा साझेदारीको सरकार बनाउने योजना गरेका छन्। जनताहरू अत्यन्तै खुसी छन्। यो मानेमा जनताहरू धेरै खुसी छन्। किन भन्नुहुन्छ भने एउटा सिट ल्याएका मान्छेलाई पनि मन्त्री दिन पर्ने, तिनवटा सिट ल्याएका पार्टीलाई दुईटा मन्त्री दिन पर्ने, अब सबैभन्दा ठुला दलले बसेर हेर्न पर्ने, ती योजनाहरू लागू गर्न नपाइने र अलिकति भ्रष्टाचारको चाहिँ के अरे जालो पनि बढी बढेर गएको हुनाले अब यसरी बस्न हुन्न भन्ने सोचेर अहिले दुईटा पार्टीहरूले सरकार बनाउने योजना गरेर सरकार केन्द्रमा बन्दैछ। अब सबै प्रदेशमा सरकार बन्छ, स्थायी सरकार हुन्छ र जनताको चाहना अनुसार अब चाहिँ के अरे राज्यले एउटा फड्को मार्छ भन्ने कुरामा मैले विश्वास लिएको छु।
यहाँले अलिकति राष्ट्रिय राजनीतिको पनि प्रसङ्ग जोड्नुभयो, त्यसमा हामी अलिक पछि चर्चा गर्छौँ। अहिले चाहिँ हामी केमा केन्द्रित हुन्छौँ भने प्रदेशकै र स्पेसल्ली चाहिँ विशेष गरी तपाईँको निर्वाचन क्षेत्रको बारेमा चर्चा गरिरहँदाखेरि प्रदेशमै दुर्गम जिल्ला, दुर्गम निर्वाचन क्षेत्र हो भन्ने पनि यहाँले दाबी गर्नुभयो र पछिल्लो समय भौतिक पूर्वाधार विकासका कामहरू थुप्रै भाषण पनि भन्नुभयो। खानेपानी, विद्युत, सडक लगायतका भौतिक पूर्वाधारका कार्यक्रमहरू हुँदाहुँदै, भौतिक पूर्वाधार विकासका कार्यक्रमहरू भइरहँदा पनि जनतामा सन्तुष्टि भन्ने कुरो छैन। नेताप्रति, राजनीतिक दलप्रति, यो व्यवस्थाप्रति वितृष्णा जाग्ने कामहरू, वितृष्णा जाग्ने कुराहरूले बढी प्राथमिकता पाइरहेको छ कि यसलाई के राजनीतिक दलहरूले चिर्न नसकेका हो कि नेताहरूले यसलाई चाहिँ क्लियर गर्न नसकेका हो कि जनतालाई बुझाउन नसकेका हो कि, यसमा अलिकति प्रश्न पारिदिनु न।
अब हिजो हामीले आन्दोलन गर्ने बेलामा धेरै धेरै चाहिँ के अरे माग पुरा गर्ने, धेरै योजनाहरू सम्पन्न गर्ने, मुलुकलाई छिटै परिवर्तन गर्ने भनेर हामी जनताका बिचमा आश्वासन पनि दियौँ, तर त्यो अनुसार काम हुन सकेन।
र जनताहरू अलिकति निराश भएकै हो। अब विकास भएकै होइन भन्ने स्थिति होइन, विकास भएको छ। खानेपानीका योजनाहरू सम्पन्न भएका छन्, विद्यालयहरू बनेका छन्, सबै गाउँमा टोलमा विद्युतीकरण भएको छ, बिजुली बोलेको छ। अब बाटाघाटा पिच गर्नका निम्ति अब तयारी अवस्थामा छन्। विकास गाउँमा बेसगरी विकास भएको छ, नभएको होइन, तर पनि हामीले हिजो निर्वाचनका बेलामा धेरै आश्वासन दियौँ, आश्वासन दिए अनुसारको काम हुन सकेन, त्यसो भएर जनताहरू निराश छन्। र नेपालमा स्वरोजगारको व्यवस्था छैन। हामीले स्वरोजगारको व्यवस्थाको सुरुवात गर्न पर्ने थियो, त्यो व्यवस्था नभएको हुनाले हाम्रा युवाहरू सबै विदेशिनी, बुढाबुढीहरू गाउँमा बस्न पर्ने भएको हुनाले पनि जनताहरू त्यति सन्तुष्टि छैनन्।
मैले जोड्न खोजेको के हो भने जनतामा वितृष्णा जाग्नुको कारण एउटा यो भ्रष्टाचार, एउटा सुशासनको अभाव लगायतका कुराहरू पनि हुन् कि?
अब मैले अघि भनिसकेँ, अब यो स्थिर सरकार नभएपछि
भ्रष्टाचार पनि मौलाउँदो रहेछ,
भ्रष्टाचारको बिगबिगी छ, बिगबिगी छ।
बिबिगी हुँदो रहेछ, सुशासन कता छ कता छ थाहै छैन, प्रत्याभूति नै छैन,
अब सुशासनको प्रत्याभूति नै छैन। अब मन्त्री एक महिना हो कि 2 महिना हो, 3 महिना हो, कर्मचारी कति दिन हो, कर्मचारीले टेर्दैनन्।
कति दिन हो,
जे काम गर्दाखेरि पनि कमिसन बिना अहिले काम हुन्न। अब हामीलाई देख्दाखेरि पनि लाल लाग्छ, घृणा आउँछ। अब यसको जालो तोड्नका निम्ति स्थायी सरकारकै जरुरी छ। धेरै कमी कमजोरी छन्, ती कमी कमजोरीलाई सच्याएर लैजानका निम्ति स्थायी सरकारको जरुरी छ। जनताहरू निराश हुनु स्वाभाविकै हो। यो करप्सनको अन्त्य नभएसम्म तपाईँ उद्योग खोल्न जानुहोस्, बिना पैसा दर्ता हुन्न। तपाईँले हाइड्रो पावर दर्ता गर्न खोज्नुहोस्, हाइड्रो पावरमा मैले लगानी गर्छु भन्नुहोस्, त्यो दर्ता गर्न लाइसेन्स लिनका निम्ति धेरै रकम लाइसेन्स लिने बेलामा जो बुझाउनु पर्ने यस्तो स्थिति छ। कुनै कम्पनी दर्ता गर्नुहोस्, कुनै इन्सुरेन्स कम्पनी दर्ता गर्न जानुहोस्, बिना पैसा त्यो दर्ता हुन्न। सामान्य सामान्यदेखि ठुला ठुला योजनासम्म दर्ता गर्दाखेरि जो भ्रष्टाचार छ। भन्सारमा यहाँले देख्नु भएको छ, अब राजस्व उठेको छैन, अब लाल लाग्ने गरिकन विदेशबाट सुन आयात भएको छ, नेपालको पैसा जति त्यही सुनमा गएको छ, त्यसमा भन्सार छैन। यसमा पुरै राज्यको पनि मेलोमोतो छ कि भन्ने ढङ्गले देखिन्छ। अब ती मान्छेहरूलाई कारवाही भएको छैन। अब ती मान्छेहरूलाई कारवाही गर्ने र भन्सारमा सुशासन गरेर सही ढङ्गले चाहिँ के अरे राज्यको आम्दानीको स्रोत बढाउने हो भने अब जनताको निराशलाई फेरि त्यसलाई खुसियालीतर्फ लैजान सकिन्छ। र अब चाहिँ जनता निराश हुन्नन्, अब मुलुकले कोल्टे फेर्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। जति बिचको अवधिमा बिग्रो, खास गरेर 52 सालदेखि अहिलेसम्म बिग्रेकै हो। गाउँमा शिक्षकहरूले जागिर गर्दा लेबी बुझाउनु पर्ने, व्यापारीले व्यापार गर्दा लेबी बुझाउनु पर्ने, लेबी नबुझाए गाउँबाट लखेटिन पर्ने, तराई चन्दा आतङ्क, तराईका जमिनदारहरूले राजनैतिक दलका नेताहरूलाई राजनीति गर्नका निम्ति लेबी बुझाउनु पर्ने, यस्ता विकृति धेरै वर्षसम्म यी विकृति रहे।
चन्दा आतङ्क त छँदैछ।
जनता निराश भएर जनताले गाउँ छोडेर अहिले धेरै जनताहरू यो बीचको अवधिमा गाउँमा बस्न नभएर असुरक्षाकै कारणले पनि विदेशिएका हुन्। अब गाउँमा तराई झरे, तराईमा पनि तराई तराई भयो। त्यसो भएको हुनाले यो मुलुकमा बसेर अब भविष्य ठिक छैन, जनता आफ्ना सन्ततिको निम्ति पनि कुनै एउटा व्यवस्था गर्नुपर्छ भनेर ती मान्छेहरू विदेशिएका हुन्। यहाँ सुशासन भएको भए नेपालीहरू यसरी विदेशी नै थिएनन्। अब सुशासनको सुरुवात हामीले गर्नुपर्छ। अब आन्दोलन र युद्धका सबै धङदिङीहरू समाप्त भइसकेका छन्। त्यसो भएको हुनाले अब दुईटा दल मिलेर राम्रो काम भयो भने विदेशीका युवाहरू पनि स्वदेशमा फर्किनेछन्।
यो माटो भनेको हामीलाई जन्म दिने माटो हो, हामीलाई यो माटाप्रति माया छ। माया हुँदाहुँदै पनि बाध्यताले मान्छे विदेशिएको छ र ती विदेशिएकालाई फिर्ता गराउने काम यो राज्यले गर्नेछ, हामीले गर्नेछौँ। मैले यहाँलाई यो टिभी मार्फत तपाईँको यो
टेलिभिजन,
टेलिभिजन मार्फत मैले जनतालाई यो विश्वस्त बनाउन चाहन्छु। अब नेपाली जनताहरू फेरि विदेशिन पर्ने स्थिति रहने छैन र स्वदेशमै उद्योग कर कारखानाहरू खुल्नेछन् र युवाहरूले यहाँ रोजगारको प्रत्याभूति रोजगारको हुनेछ। र मैले आफ्नो क्षेत्रमा जनतालाई कबुल गरेका, हिजो जनता समक्ष कबुल गरेका ती बाचा पुरा गर्नका निम्ति म प्रतिबद्ध छु र पुरा गर्नेछु भन्ने कुरा यहाँ समक्ष मैले।
यसमा मैले जोडेँ अलिकति, गाउँबाट विस्थापित हुने चाहिँ क्रम चाहिँ चलिरहेको अवस्था छ। यो एकदमै विकराल अवस्था छ। मानिसहरूलाई गाउँमै बस्ने वातावरण बनाउनको लागि के गर्नु पर्ला? राज्यले के गर्नुपर्ने हो अथवा तपाईँहरू जस्तो नेताले के गर्नुपर्ने हो, जनप्रतिनिधिले के गर्नुपर्ने हो, अथवा हामीले सञ्चारकर्मीहरूले पनि केही गर्नुपर्ने हो कि त्यस्तो खालको वातावरण बनाउनको लागि मानिसलाई गाउँमै बस्ने त्यो एउटा अवसर प्रदान गर्नको लागि, त्यो अवस्था सिर्जना गर्नको लागि यो गर्नुपर्छ भन्ने खालको केही योजना प्रस्तुत गर्न सक्नुहुन्छ?
अब एउटा कुरो त के भयो भने गाउँमा अहिले तत्कालै यहाँका मान्छेहरू फिर्ता हुने सम्भावना कम छ। गाउँमा बस्न एकदम बस्न लायक छ, गाउँमा विकास भएको छ, गाउँमा बस्न इच्छुक पनि छ मान्छे। तर भयो के त भन्नुहुन्छ भने अब पल्लो घरको मान्छे खाली छ, अरू पल्लो घरको मान्छे खाली छ, गाउँमा चाहिँ के मान्छेहरू छैनन्। अलिकति बौद्धिक मान्छेहरू त्यहाँ स्थिर रूपले बस्नका निम्ति समाजको आवश्यक पर्ने हुनाले त्यो समाजलाई फेरि फर्काउनका निम्ति अलिकति टाइम लाग्छ। किन भन्दाखेरि त्यो समाज सहरमा झरिसक्यो, सहरमा झरिसक्यो त्यो समाज, गाउँ खाली भइसक्यो। अब त्यो समाज फेरि सहरबाट फिर्ता हुनका निम्ति गाउँमा हामीले धेरै ठुलो फड्को मार्ने गरिकन विकास गर्नुपर्छ। त्यहाँ पर्यटकीय हिसाब किताबले त्यहाँका पर्यटन क्षेत्रलाई अलिकति हराभरा बनाएर त्यहाँ होमस्टेहरू खोलेर आय आर्जनको निम्ति हामी गाउँ फर्कन पर्छ है भन्ने वातावरण सिर्जना गरेर यता झरेका मान्छेहरूलाई आय आर्जनको निम्ति फेरि पहाडमा फर्काएर र विदेशीहरूलाई पनि पहाडका डाँडा काँडामा घुमाएर यो पर्यटन क्षेत्रलाई अलिकति हामीले पर्यटन क्षेत्रमा लगानी बढायौँ भने गाउँ फेरि पुरानै स्थितिमा जान्छ।
घुमाएर
पर्यटन, नेपालको पर्यटन असाध्यै लोभ लाग्दो छ, डाँडा काँडाहरू छन्, त्यहाँ चाहिँ हामीले होमस्टेहरू बनाउने, जङ्गलमा चाहिँ सफारी गराउने, खानाको व्यवस्था गर्ने सबै गऱ्यौँ भने फेरि जस्तो पुरानो थियो पहाड त्यस्तै बनाउन सकिन्छ।
यो नयाँ राजनीतिक गठबन्धनले हामीले अहिले कुरा गरे अनुसार यी कुराहरू पुरा गर्नको लागि, जनतालाई गाउँमै बस्ने वातावरण बनाउनको लागि, गाउँमा विकास पुर्याउनको लागि, गाउँमा चेतना अभिवृद्धि गर्नको लागि केही काम गर्छ भन्ने कुराको विश्वासको आधारहरू के के छन्? एउटा त यहाँले भनिसक्नुभयो अघि नै, यो स्थायी सरकार, दिगो सरकार र बहुमतको सरकार र यो चाहिँ एक प्रकारले जनताको जनमतको आधारमा बनेको सरकार भएका कारणले यसले गर्छ भन्ने कुराको त सङ्केत यहाँले गर्नुभयो।
मलाई के
स्थायित्वको कारणले विकास हुन्छ भन्ने कुरा त हामी विश्वस्त छौँ। स्थायित्व हुन्छ भन्ने कुराका आधारहरू पनि छन्।
अब के छ भन्नुहुन्छ भने 2007 सालदेखि जो यो मुलुकलाई परिवर्तन गराउने र मुलुकमा केही गर्नुपर्छ भन्ने हुटहुटी लिएर हिँडेका दुई दल अप्ठ्यारो पर्दा सधैँ मिलेका छन्। चाहे 36 साल होस्, चाहे 46 साल होस्, चाहे 63 साल होस्, जहिले यो मुलुकलाई अप्ठ्यारो पर्छ त्यति बेला यो मुलुकका ठुला दल, दुईटा दल काङ्ग्रेस र एमाले मिलेकै छन्।
मिलेको अवस्था,
र अहिले चाहिँ अब मुलुकलाई साह्रै अप्ठ्यारो परेको छ। यो निर्वाचन प्रणालीले कहिले कसैको पनि बहुमत आउन्न। यो निर्वाचन प्रणालीमा केही चेन्ज गर्नै पर्छ। यसलाई चेन्ज गर्नका निम्ति अलिकति यो निर्वाचन प्रणालीप्रति पनि अब हामीले केही गल्ती गऱ्यौँ कि भन्ने सोचका साथ यो दुईटा पार्टीको एकीकरण, यो चाहिँ सम्झौता भएर सरकार बनेको छ, गठबन्धन बनेको छ।
गठबन्धन
यो गठबन्धनले पहाडमा बस्ने लायक हुने गरिकन केही योजना ल्याउँछ र गर्छ भन्ने कुरामा म विश्वस्त छु। अब स्थिर सरकार भइसकेपछि बजेट पनि सही सही ठाउँमा बजेट जान्छ। हिजो के थियो भन्नुहुन्छ भने स्थिर सरकार छैन त 2 महिना 3 महिनालाई हुने मन्त्रीले आफ्नो क्षेत्रमा अनावश्यक बजेट हालेर रकमको दुरुपयोग गरेर पनि विकासका योजनाहरूले एउटा गाइडलाइन लिन सकेनन्। अब त के भन्दाखेरि एउटा योजना बनाएर कहाँ बजेट राख्दा विकास हुन्छ, पर्यटनको क्षेत्रमा, अब सिँचाइको सवालमा कैयौँ सिँचाइका हामीले कुलाहरू निर्माण गर्न छन् र गाउँमा चाहिँ के अरे हामीले फलफुल तरकारी उत्पादन गर्न पर्नेछ। जहाँ आवश्यकता हो त्यहाँ हामीले बजेट राख्न सकेनौँ, जहाँ आवश्यकता होइन कमिसन आउँछ त्यहाँ त्यहाँ बजेट जाने काम भयो र त्यसको अन्त्यको निम्ति अब हामीले त्यसको अन्त्य गर्नुपर्छ। र यो स्थिर सरकार कम्तीको पनि 3 वर्ष स्थिर भइसकेपछि यो विगतको धेरै कमी कमजोरीलाई सच्याएर ल्याउँछ भन्ने कुरामा म विश्वस्त छु।
यो सङ्घमा 3 वर्ष स्थिर भइसकेपछि त्यही अनुरूप प्रदेशमा पनि स्थिर हुन्छ
प्रदेशमा नि स्थिर हुन्छ, बिचा चेन्ज भयो भने पनि यिनै दुईटाको बिचमा चेन्ज होला, स्थिर हुन्छ।
अनि प्रदेशले पनि काम गर्छ।
स्थिर भइसकेपछि योजनाहरू सही ठाउँमा निर्णय हुन्छन्, लगानी हुन्छन् र विकास भइसकेपछि मान्छे स्वाभाविक ढङ्गले यता आएको मान्छे पनि लोभ लाग्दो तरिकाले फेरि गाउँमा फर्किन्छ र विदेश जाने जुन परम्परा छ यहाँ हामीले जबसम्म स्वरोजगारको व्यवस्था गर्दैनौँ, रोक्न खोजेर पनि हुन्न। स्वरोजगारको व्यवस्था भइसकेपछि विदेश जाने युवाहरू रोकिन्छन् र पहाडको पनि फेरि दिन आउँछ भन्ने कुरामा म विश्वस्त छु।
यो प्रदेश सरकारको कुरा मैले यसो प्रसङ्ग उठाएँ। प्रदेश सरकार, प्रदेश सभा अलिकति जुन किसिमले काम गर्नुपर्ने हो त्यो ढङ्गले काम गर्न सकिरहेको छैन, कतै अलमल अलमलमा छ भन्ने कुराहरू आउँछ। कतिपय मानिसहरूले प्रदेश चाहिँदैन भन्ने कुराहरू पनि खारेज गर्नुपर्छ भन्ने प्रसङ्गहरू पनि उठेको पाइन्छ। यद्यपि प्रदेशको भूमिका कस्तो हुनुपर्ने हो, खास प्रदेशले गर्नुपर्ने के हो भन्ने विषयमा पनि प्रश्न पार्दैन न।
अब प्रदेश बनिसकेपछि प्रदेशलाई जुन अधिकार प्रत्यायोजन गर्न पर्ने हो सङ्घले अहिलेसम्म खास प्रदेशमा केही पनि अधिकार छैन। अब यस्तै प्रदेश राख्ने हो भने त प्रदेशको कुनै अर्थ पनि छैन। जसरी गाउँपालिकालाई अधिकार छ त्यस्तै प्रदेशमा पनि अधिकार हुन जरुरी छ। प्रदेश खारेज गर्नुपर्ने अवस्था छैन। अब
केही सुधार गर्नुपर्ने अवस्था हो
केही सुधार गर्नुपर्ने आवश्यक छ, केही सुधार गर्नुपर्ने आवश्यक छ।
जस्तो कुरा आइरहेको छ अहिले समानुपातिक हटाउने,
सांसद सङ्ख्या घटाउने, समानुपातिकलाई हटाएर महिलाहरूलाई 33% सिटमा चुनाव लडाउने र गाउँपालिका धेरै छन्, धेरै खर्च छ गाउँपालिकामा।
सुरक्षित गर्ने।
प्रत्येक गाउँपालिकामा जिल्लामा हुने कार्यालयहरू छन्, ती कार्यालयहरू सबै सक्रिय छैनन्, कामविहीन छन्। त्यसो भएको हुनाले दुईटा तिनवटा गाउँपालिकालाई गाफेर एउटा बनाउन सकिन्छ, गाउँपालिकालाई अझै शक्तिशाली बनाउन सकिन्छ। त्यसो भयो भने खर्च कटौती हुन्छ र धेरै चाहिँ के अरे हाम्रो रकम बच्छ। र यो प्रदेशमा पनि समानुपातिक घटायौँ भने हाम्रो धेरै राज्यको खर्च घट्छ। यस्ता धेरै कुराहरूमा संशोधन गर्नुपर्ने कुराहरू छन्। अब ती संशोधन गरिसकेपछि प्रदेशले पनि अब आफ्नो एउटा जुन स्पिरिट हो नि त्यो स्पिरिट लिन्छ। अहिलेसम्म त प्रदेश बनेको छ, 6-7 वर्ष भयो। प्रदेशले अब केन्द्रले पठाइदिएको पैसा बाँड्ने हो, आफ्नो कुनै पनि त्यो कर उठाउने र त्यहाँ कर उठाएर विकास गर्ने भन्ने जो छैन। अब कर पनि केन्द्रले उठाएर लाने हो, पैसा उसले पठाइदिने हो, हामीले बसेर बाँड्ने हो। यो यस्तो प्रदेशले विकास हुन्न। अब प्रदेश पनि आफै सम्पन्न हुनुपर्छ, प्रदेश पनि अधिकार सम्पन्न हुनुपर्छ र त्यसो भयो भने प्रदेशले पनि गाउँपालिकाले जस्तै गर्छ।
यहाँले जस्तो भन्नुभयो कि सङ्घले प्रदेशलाई अधिकार प्रत्यायोजन गरेन, त्यसका कारण पनि समस्या भएको छ। तर कानुन बनाउने अधिकार त दिएको छ, नीति नियम बनाउने अधिकार त दिएको छ, त्यहाँ पनि प्रदेश चाहिँ अलमलमा छ, अझै चाहिँ गतिशील हुन सकेका छैन भन्ने कुरा पनि छ कि।
होइन, प्रदेश त्यो कुरा अलमल छैन।
प्रदेशले कानुन बनाइसकेको छ। अब सङ्घले पुरा अधिकारै दिएको छैन कि तपाईँले के बुझ्नुहोस् भने अब हाम्रो लुम्बिनी प्रदेशमा धेरै भन्सार नाकाहरू छन्, ठुलो जङ्गल छ, यी जङ्गलका काठ काट्ने अधिकार छैन, ती भन्सारबाट आएका सामानहरूलाई रोक्ने अधिकार छैन। त्यो त अधिकार हुन पर्यो नि। यहाँ उत्पादन भएका तरकारी, दैनिक उपभोग्य सामानहरू इन्डियाबाट अनावश्यक सामानहरू रोक्न सक्न पर्यो। त्यसो भयो भने नेपाली कृषकले फाइदा लिन सक्छ। जब यहाँ 30 रुपियाँ किलो छ भने इन्डियाबाट 10 रुपियाँ किलो आउँछ, चाहिँ त्यो 20 राखेको त्यहाँ चाहिँ नबिकेका सामानहरू आउँछन् र यहाँका कृषकहरू स्वाभाविक ढङ्गले तिनीहरू के हुन्छन् त भन्दाखेरि तिनीहरूको सामान बिक्दैन। त्यसरी चाहिँ के लुम्बिनी प्रदेशले चाहिँ आफ्नो प्रदेशभित्र आय आर्जन गराउने वा रोक्ने कुरामा उसको पुरा अधिकार छैन। यहाँ प्रशस्त ढुङ्गाहरू छन्, गिटी बालुवाहरू छन्। हामीले इन्डियाबाट चाहिँ मार्बल ल्याउँछौँ, टायल ल्याउँछौँ। यहाँका चाहिँ के ढुङ्गाहरू हामीले बेच्न किन नबेच्ने? अनावश्यक ढुङ्गाहरू, पहाडका ढुङ्गाहरू बेचेर हामीले इन्डियामा पठाएर हामीले तमाम पैसा आय आर्जन गर्न सकिन्छ। त्यो आय आर्जनबाट हामीले यहाँ विकास गर्न सकिन्छ। त्यो अधिकार भयो भने त प्रदेशले चाहिँ विदेश निकासी पनि त गर्ने थियो नि। त्यो गर्ने अधिकार छैन मलाई जहाँसम्म लाग्छ। त्यसो भएको हुनाले प्रदेशलाई पनि अधिकार सम्पन्न गराउनु पर्छ। त्यसो भयो भने प्रदेशको आवश्यकता छ।
अलिकति यहाँ नबुझेको कुरा के हो भने सङ्घले अधिकार प्रत्यारोपण नगर्ने, प्रदेशलाई चाहिँ स्वायत्त छ पनि भन्ने होइन, आफै निर्णय गर्ने अधिकार पनि छ भन्ने, कानुन बनाउने अधिकार पनि छ भन्ने, तर चाहिँ अधिकार नदिने भन्ने कुरा के यहाँनिर के भने सङ्घले अझै पनि प्रदेश परिपक्व छैन, भइसकेका छैन भनेर विश्वास नगरेको हो कि
यसमा के छ यो कुरो त अब धेरै बुझ्न, गहिरै बुझ्न पर्ने हुन्छ। सङ्घले अझै पनि अब अधिकार दिन कन्जुसै गरियो छ, किन परिपक्व भइसकेको छैन कि भन्ने पनि होला।
परिपक्व भइसकेका छैन भन्ने हो कि
जस्तो स्थानीयलाई पुरा अधिकार छ र स्थानीय स्तरमा विकास पनि भएका छन्।
छ।
किन भन्दा स्थानीय गाउँपालिका र नगरपालिकाका मेयरहरू 5 वर्ष आफ्नै ढङ्गले उनीहरूले राज्य सञ्चालन गर्छन्, गाउँपालिका र नगरपालिका चलाउँछन्, त्यसमा अरूको हस्तक्षेप हुन पाउन्न। त्यो केन्द्रको पनि हस्तक्षेप हुन सक्दैन, प्रदेशको पनि हस्तक्षेप हुन सक्दैन। सक्षम नगरपालिकाको मेयर छ, सक्षम गाउँपालिकाको अध्यक्ष छ भने उसले आफ्नो गाउँपालिका र आफ्नो नगरपालिकामा कायपलट गरेको छ। त्यो ढङ्गले अब प्रदेश र केन्द्रमा पनि 5 वर्षसम्म मुख्यमन्त्री नफेर्ने, प्रधानमन्त्री नफेर्ने ढङ्गको हामीले कानुन बनाउन पर्यो। त्यसो भयो भने उसका योजनाहरू 5 वर्ष, ऊ त जनताबाट निर्वाचित भएर आएको नि, 5 वर्ष त उसले आफ्नो म्यान्डेट त लागू गर्न पाउनु पर्यो नि। यदि आफ्नो भिजन लागू गर्न पायो भने प्रदेशको पनि कायपलट हुन्छ, सङ्घको पनि कायपलट हुन्छ। यहाँ त कसैका योजना जो सुरुवात हुन पाएनन्, 3 महिना, 4 महिना, 6 महिना, 8 महिनामा। अहिलेको त सरकार त कुन्नी 78 दिनमा हो कि 73 दिनमा ढलो। योभन्दा अगाडि चाहिँ हाम्रो लीलागिरीको सरकार पनि 3 महिनामा ढलो। 3 महिना के काम हुन्छ र काम गरिनुहोस् भन्ने हो। काम गर्नै नपाइने स्थिति सिर्जना भएको छ। अब कसैको बहुमत छैन। अब बहुमत ल्याउने गरिकन यो संविधान संशोधन हुनुपर्छ। कुनै एउटा पार्टीले बहुमत ल्याउनुपर्छ। त्यसो भयो भने सङ्घमा पनि काम हुन्छ र प्रदेशलाई केही अधिकार दिनुपर्छ। प्रदेशले अधिकार सम्पन्न भएर 5 वर्षसम्म मुख्यमन्त्रीलाई हटाउन नपाउने व्यवस्था हामीले कानुन बनायौँ भने प्रदेशको पनि धेरै विकास हुन्छ भन्ने मलाई लाग्छ।
यहाँ चाहिँ प्रदेश सभाको कानुन निर्माण समितिमै हुनुहुन्छ, प्रदेश मामिला तथा कानुन समिति। पछिल्लो समय के कस्ता कानुनहरू बनाउँदै हुनुहुन्छ, के कस्ता कानुनहरू आउँदैछन् र ती कानुनका मसौदाहरूमा कसरी छलफल भइरहेछ?
होइन, अब यो प्रदेश स्तरीय कानुन त हाम्रो पास भइसकेको, स्थानीय कानुन हाम्रो लगभग लगभग अब पास हुने चरणमा छ। हामीले अब कर्मचारीहरूको सवालमा पनि अब धेरै कर्मचारीहरू यो नयाँ संविधान बनिसकेपछि कैयौँ चाहिँ के अरे तपाईँको पदोन्नति नभएर रोकिएर बसेका छन्। उनीहरूलाई पदोन्नति गर्ने यो कानुन बनिसकेपछि स्वाभाविक ढङ्गले एक स्टेप पदोन्नति गर्ने भनेर हामीले मस्यौदामा चाहिँ उल्लेख गरेका छौँ।
अब धेरै चाहिँ के अरे उसलाई गाउँपालिकालाई बलियो बनाउने गरिकन गाउँपालिकाले सबै आफ्नो गाउँपालिकाभित्रका कर्मचारीहरूलाई सरुवा गर्ने, अब उनीहरूको रेखदेख गर्ने, नियन्त्रण गर्ने सबै अधिकार गाउँलाई सम्पन्न, गाउँपालिका नै अधिकार सम्पन्न हुने गरिकन कानुनको मस्यौदा तयार भएको छ। हामीले 23 गते नै हामीले पास गर्ने तयारीमा थियौँ। यो सरकार ढलेको हुनाले अहिले त्यो स्थगित भएको छ। अब नयाँ सरकार बन्ने बित्तिकै स्थानीय कानुनको प्रारम्भ हुन्छ र अब कैयौँ कुराहरू, सबै कुराहरू त मलाई स्मरण छैन। अब सङ्घीय के अरे प्रदेशको कानुनसित नबाजिने गरिकन हामीले कानुन बनाएका छौँ र अब सङ्घीय कानुन आएकै छैन। सङ्घीय कानुन आइसकेपछि कहाँ कहाँ बाजिन्छ त्यसलाई फेरि संशोधन गरेर बल्ल कानुनको परिपक्वता हुन्छ। त्यसो भएको हुनाले अहिले हामीले बनाएर मस्यौदा मात्रै बनाएर राखेका छौँ। अब चाहिँ अब यो स्थानीय कानुन बनिसकेपछि जति पनि यहाँ पदपूर्ति गर्नुपर्नेछ तुरुन्तै चाहिँ लोकसेवाबाट पदपूर्ति गर्ने, लोकसेवा चाहिँ प्रदेशबाटै लोकसेवा दिने भन्ने ढङ्गको कानुन बनेको छ। प्रदेशले जो पठाउने गाउँपालिकामा भनेर गाउँपालिकाले त्यहाँ आन्तरिक रूपमा सरुवा गर्ने त्यस्तो ढङ्गको बनेको छ र त्यो मसौदा पारित हुन बाँकी छ।
यहाँले अलिकति प्रसङ्ग सङ्घीय सरकार गठनको कुरा उठाउनुभयो। सङ्घीय सरकारको गठनसँगै प्रदेशमा पनि सरकार गठन हुन्छ। प्रदेश सरकारको गठनका लागि पनि आवश्यक तयारीहरू भइरहेको होला। यहाँहरूको नयाँ गठबन्धन दलहरू बिचमा केही कुराहरू भएको छ, छलफलहरू भएको छ, केही प्रक्रियाहरू अगाडि बढेको छ।
अब यो सङ्घीय सरकार नबनेसम्म खास गरेर प्रदेशको सरकारको अहिले खास केही कुराकानी भएको छैन। अब सङ्घीय सरकार बनिसकेपछि प्रदेशको सुरुवात हुन्छ। अब सरकार बनाउन त खास सङ्घले जो माथिबाट पार्टीकै नेताहरूले चाहिँ तोकेर पठाउने चलन पनि छ। अब हाम्रो लुम्बिनी प्रदेशमा संसदीय दलको नेता लीला गिरी हुनुहुन्छ, नेपाली काङ्ग्रेसको दिल्लीबहादुर चौधरी हुनुहुन्छ। दुईटा पार्टीका आफ्नो आफ्नो संसदीय दलका नेता बस्लान् र त्यस सम्बन्धमा केही छलफल होला। नेपाली काङ्ग्रेसका कस कसलाई पठाउने हो नेपाली काङ्ग्रेसकै अब संसदीय दल वा केन्द्रले तोक्नेछ र हाम्रो चाहिँ पनि संसदीय दलले वा केन्द्रले तोकेर पठाउने छ। त्यस सम्बन्धमा अहिलेसम्म केही पनि भलाकुसारी भएको छैन।
बाहिर औपचारिक रूपमा प्रश्न नआए पनि है, बाहिर चाहिँ चर्चा नभए पनि भित्रभित्र चर्चा भएको छ भनेर हामी घुइरो घुइरो अब फलानु मान्य फलानु मन्त्री बन्ने रे, फलानु मान्य फलानु मन्त्री बन्ने रे भन्ने खालको चाहिँ चर्चा त सुरु भएको छ नि त।
त्यो कुरो मलाई थाहा छैन।
तपाईँ यो दौडमा हुनुहुन्छ कि हुनुहुन्न, मन्त्री बन्ने दौडमा?
म दौडमा छैन, म दौडमा छैन। अब पार्टीले त्यस्तो मूल्याङ्कन गरेर पठायो भने अब त्यो स्वागत योग्यै छ। बनाउनै पर्छ भनेर म दौडधुप गरेको छैन।
भने कहिलेसम्म बन्ला चाहिँ प्रदेशमा सरकार? सङ्घमा त अब आजभोलिमा बन्ने निश्चित भइसक्यो।
प्रदेशमा लुम्बिनी प्रदेशमा साउनको 5 गतेभित्र बन्छ, मलाई त्यस्तो लाग्छ। किनभने लुम्बिनी प्रदेशको मुख्यमन्त्रीले अब जहाँसम्म मलाई लाग्छ हाम्रो एकजना मान्यले विश्वासको मत थुतेको चाहिँ साउनको 7 गते हो कि जस्तो लाग्छ। एक महिनाभित्रमा विश्वासको मत लिनुपर्ने हुनाले अब उहाँले विश्वासको मत लिनुहुने भयो भने पनि 7 गतेभित्र लिनुहुन्छ होला, लिनु भएन भने आजभोलि यहाँ राजीनामा दिनुहुन्छ, मलाई त्यस्तो लाग्छ। राजीनामा दिनुभयो भने तत्कालै लुम्बिनी प्रदेश सरकार गठन हुन्छ।
ल, यहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो समय सकिएको छ। यो समय संवादको कार्यक्रमसँगै हामी यहाँलाई धेरै धेरै शुभकामना र नयाँ गठबन्धनको बधाई समेत दिन चाहन्छौँ भन्दै आजको कार्यक्रमबाट हामी बिदा लिन्छौँ।
हस् त, धन्यवाद। मलाई यो टेलिभिजनमा ल्याएर जनता समक्ष आफ्ना कुरा राख्ने अवसर दिनुभएकोमा यहाँलाई धन्यवाद टक्र्याउन चाहन्छु र फेरि फेरि यस्तो अवसर दिनुहोला भन्ने
अपेक्षा गर्नुभएको छ।
अपेक्षा गर्दै मेरा भनाइलाई अन्त्य गर्छु।
हस्, धन्यवाद।
धन्यवाद।
हस् त दर्शकवृन्द, अब हामी कार्यक्रमको अन्तिम समयमा आइपुगेका छौँ। अर्को हप्ता फेरि अर्को व्यक्तित्वसँग हामी कार्यक्रम समय संवाद लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।